तिथि त्यहाँ छोड्नु ल।
गोपीकृष्ण पोखरेल दाजुको आज दशौं पुण्यतिथिका उसमा हामी एउटा सानो सम्झना स्वरूप एउटा समवेदना पत्र लिएर आएका छौँ र हामी पानी पोखरेल कुल वंश प्रतिष्ठानले धेरै उपलब्धि गर्न नसके पनि कमसेकम
गुरु, यहाँ एकैछिन आउनु न यता, यहाँ काम
यो यस्तो खालको एउटा सङ्कट घडीमा सबैजना भेला भएर एक आपसमा यसो परिचय गर्ने, एउटा समवेदना प्रकट गर्ने हामीले एउटा परम्परा फलनी गरेका छौँ, बसाउँदै आएका छौँ।
छोरो गरेको रहेछ। गाईको गहुँत त बर्तन नगरेकालाई गाईको गहुँत है।
यसलाई अगाडि बढाउने, विकास गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
अघि मैले भनेको छ केटाहरूले
विविध कुराहरू हामीले अगाडि बढाउनका लागि थुप्रै कामहरू अपुरा छन्, तिनीहरूलाई पुरा गर्ने प्रण गर्दै
मौन धारण गराउनु
हामी गोपीकृष्ण पोखरेलको नाममा एक मिनट मौन धारण गर्नका लागि सबैजनालाई उठिदिन अनुरोध गर्छु।
समय हेरिदिनु होला।
सुरु। धन्यवाद। र यो समवेदना पत्र वाचन गरेर गइदिनु हुनका लागि मेरा बन्धु भाइलाई मैले अनुरोध गरेँ, त्यो वाचन गरिदिनु होला।
म आज यो भाषणमा हार्दिक श्रद्धाञ्जली हाम्रो समस्त पानी पोखरेल कुलबन्धु प्रतिष्ठानबाट वाचन गर्न गइरहेको छु। पानी पोखरेल कुलबन्धु प्रतिष्ठान केन्द्रीय समिति झापा। जन्म विक्रम सम्वत 2000 5 महिना 28 गते स्वर्गीय गोपीकृष्ण पोखरेल, स्वर्गारोहण विक्रम सम्वत 2081 साल 7 महिना 30 गते। हाम्रो यस पानी पोखरेलको कुल वंश प्रतिष्ठानका सदस्य कन्काई नगरपालिका क्षेत्र निवासी गोपीकृष्ण पोखरेलको यही मिति 2081 साल 7 महिना 30 गते शुक्रबारका दिन 81 वर्षको उमेरमा भएको असामयिक निधनप्रति हामी यस खबरले पानी पोखरेल कुल वंश प्रतिष्ठान केन्द्रीय समिति झापा परिवार अत्यन्त दुःख एवं मर्माहत भएका छन्। अतः यस दुःखद घडीमा शोकाकुल परिवारमा रहनु भएकी धर्मपत्नी सरस्वती पोखरेल, शोकाकुल छोरा बुहारी राजकुमार प्लस विनिता पोखरेल, दीपक प्लस सङ्गीता पोखरेल, छोरा विकास पोखरेल, छोरीहरू अञ्जना खरेल, कल्पना आचार्य, रेणुका उप्रेती, पाँच नाति पाँच नातिना लगायतका सम्पूर्ण पोखरेल परिवारजन, आफन्तजन, इष्टमित्र, कुल कुटुम्ब, छरछिमेक सबै यस दुःखद घडीमा शोकाकुल शोकलाई शक्ति बल शक्तिमा बदल्न सक्ने साहस ईश्वरले प्रदान गरून् भन्दै स्वर्गीय आत्माको चिरशान्तिको कामना साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष प्रेम प्रकाश फलाहारी, महासचिव हीरा पोखरेल एवं समस्त पानी पोखरेल कुल वंश प्रतिष्ठान यसलाई हस्तान्तरण गर्नु
गरिदिनु हुनका लागि म पानी पोखरेल कुल वंश प्रतिष्ठानका अध्यक्षज्यूलाई परिवारजन आएर बुझिदिनु हुन अनुरोध गर्छु।
हाम्रा दुई शब्द
दुई शब्द उहाँलाई आफ्ना शोकका दुई शब्द सहित समवेदना हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। समग्र पोखरेल बन्धु परिवारको तर्फबाट हामी यो संवेदना प्रस्तुत गर्न यहाँ उपस्थित भएका छौँ।
सुइरा छ पानी।
आत्रेय गोत्रीय पानी पोखरेल अथवा दुध पोखरेल भए पनि पोखरेलै हो भनेर भनिरहेको अवस्था छ। र गोपीकृष्ण पोखरेलज्यूको दिवंगत भएको आज दशौं पुण्यतिथिका अवसरमा हामी यहाँ गौत ग्रहण गर्न र यो संवेदना प्रस्तुत गर्न उपस्थित भएका छौँ।
र सौभाग्यले अहिले यो दुःखद घडीमा भए पनि हाम्रो कन्काई नगरपालिकाको मेयर साहब पनि यहाँ ट्याक्क उपस्थिति हुनुभएको छ। हुन त परिवारजनकै कुरा भयो, हामी पनि त्यही परिवारजनभित्र छौँ। र पानी पोखरेल कुलवंश प्रतिष्ठान के कस्तो अवस्था छ भन्ने कुरा यहाँहरूले प्रत्यक्ष बुझी जानिरहनु भएको पनि छ। र अहिले हामीलाई प्रत्यक्ष रूपमा भन्नुपर्दा, यहाँहरूलाई जानकारी दिनुपर्दा यो सङ्गठनको प्रारम्भ गणेश प्रसाद पोखरेलज्यूको संरक्षकत्वमा सुरुवात भएको कुरा म जानकारी गराउन चाहन्छु। कन्काई धाम कोटिहोममा 2046 सालमा हामीले चाहिँ यो सङ्गठन प्रारम्भ गरेका अहिले निरन्तर चलिरहेको छ। विभिन्न नामले वर्तपर्त जसरी भए पनि यो त्यही संस्था निरन्तर चलिरहेको छ। मनोज पोखरेलज्यूले अहिले भन्नुभयो कन्काईमा पनि अलिकति थोरै शिलान्यास गरेको थियो बालकृष्ण पोखरेलज्यूले, त्यो जग्गामा पनि एउटा यसो सबैलाई सामुदायिक यसो जाँदा बस्ने टहरो बनाउँ र मुख्य कार्यालय हाम्रो चाहिँ मेयर साहबले चाहिँ यहाँ हामीलाई अलिकति जग्गाको वचन दिनुभएको छ, त्यहाँ हामीले चाहिँ दिगो विकासको लागि दिगो कार्यक्रम चाहिँ त्यहाँ गरौँ। र हाम्रो उद्गम स्थल हामीले प्रारम्भ गरेको नेपालमा पहिलो नै सङ्गठन सुरु भएको, त्यति बेर सङ्गठनको विकास, बन्धुत्वको सङ्गठनको विकास नै कन्काई धामबाट सुरुवात भएको भन्ने कुरा पनि हामीले बुझेका छौँ। र जतिसुकै जेसुकै जुनसुकै नामले चलेको भए पनि यो पानी पोखरेल कुलवंश प्रतिष्ठान केन्द्रीय समिति अथवा हाम्रो त्यहाँ जुन नामले चलिरहेको छ, निर्माणजीसँग पनि हाम्रो कुरा भयो। केन्द्रीय समिति निर्माणजीले चाहिँ काठमाडौँमा बसेर बढी व्यापक काम गर्नुभएकोलाई निर्माणजीले चाहिँ त्यहाँ हेर्नुहुनेछ। हामी प्रदेशको स्तरमा चाहिँ हामीले यतातिर बसेर यसलाई चलाउनु पर्नेछ भन्ने पनि हामीले एउटा सोच बनाइराखेको अवस्था छ। र अहिले यसमा धेरै कुरा गर्नु छैन। हामीले एउटा मर्दा पर्दा चाहिँ नि यस्ता काममा हामी उपस्थित हुनुपर्छ र हामीले चाहिँ यो सङ्गठन परमेश्वर परमात्माबाट प्राप्त होस् र दिवंगत हुनुभएका हाम्रा संस्थाका सदस्य गोपीकृष्ण पोखरेलज्यूको आत्माले मोक्ष गति प्राप्त गरोस् भन्ने कामना गर्दै पानी पोखरेल कुलवंश प्रतिष्ठान तथा सम्पूर्ण पोखरेल परिवारको तर्फबाट सामूहिक रूपमा हामीले यो हार्दिक श्रद्धाञ्जलीका साथ यो संवेदना प्रस्तुत गर्न लागिरहेका छौँ। र यो संवेदना पत्र बुझिदिनको लागि परिवारजनको एकजना यहाँ यसो आइदिनु भयो भने म यो हस्तान्तरण गर्नेछु। आउनु हजुर। र यो म बुझाउँदैछु र उहाँले यो आफ्नो ठाउँमा लगेर राखिदिनु हुनेछ। र सम्पूर्ण आजको श्रद्धाञ्जली सभामा जो जो उपस्थित हुनुभयो सबैले यसलाई चाहिँ के भने एउटा सामूहिक साझा हाम्रो संस्था छ है भन्ने कुरा बुझिदिनु पर्यो।
यतापट्टि फर्काउनु।
यहाँहरूले पनि हामीलाई अलिकति साथ सहयोग गरिदिनु हुनेछ र हामीले यसका भावी कार्यक्रमहरू लिएर फेरि आगामी दिनहरूमा यहाँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ भन्ने अहिलेको श्रद्धाञ्जली सभालाई म अलिकति हाम्रो कृतज्ञता व्यक्त गर्नको लागि म मेयर साहबलाई नै अनुरोध गरेँ, किनभने यो ठाउँको हाम्रो अग्रज उहाँ नै हुनुहुन्छ। म भन्दै यसलाई चाहिँ नि हाम्रो कार्यक्रमलाई एउटा कृतज्ञताको शब्द बोलिदिन्छु।
समवेदना भयो।
ल अब तपाईँ।
धन्यवाद। आज पोखरेल वंशको एउटा महत्त्वपूर्ण व्यक्ति गोपीकृष्ण पोखरेल, जसले चाहिँ शिक्षाको क्षेत्रमा देखि लिएर समाजको विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका थिए, उनीले हामीलाई आज छोडेर गएको चाहिँ दशौँ दिन, जसलाई हामी चाहिँ एउटा सुद्ध्याइको दिन समेत भन्छौँ, आज मौन ग्रहण गर्ने। र आज यो दिनमा चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ पोखरेल वंशको हितको निमित्त काम गरिराखेको पोखरेल बन्धु समाजका चाहिँ अध्यक्ष श्रद्धेय प्रेम प्रकाश फलारीको नेतृत्वमा चाहिँ यो टोली आएर यो परिवारजनलाई जुन एउटा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर समवेदना प्रकट गरिदिनु भएको छ। र यसको निमित्त चाहिँ यहाँ बसोबास गर्ने गोपीकृष्ण पोखरेल परिवारको परिवारजनको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले चाल्नु भएको चाहिँ यो पोखरेलहरूलाई जोड्ने जुन एउटा अभियान चाल्नु भएको छ, त्यो अभियान सफल होस् र हामीले सकेसम्मको सहयोग यसमा गर्ने नै छौँ भन्ने कुराको प्रतिबद्धताका साथ यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल, अब श्रद्धाञ्जली सभा यहाँ सम्पन्न भएको मेरै तर्फबाट जानकारी गराएँ। अब हाम्रो स्वस्थ स्थान परमेश्वर भन्छ नि, स्वस्थ स्थान।